धेरै खुसी छु हामी त बालेनजीप्रति त।
यस्तो इनिसिएसन चाहिँ सायद यो पहिलोचोटि होला जुन बालेन शाह जुन आउनुभयो नगरपालिकामा।
महानगरपालिकाले गरेको यो काम एकदमै नै सराहनीय छ, हामीले एकदमै अप्रिसिएट गर्नुपर्छ राम्रो कामको लागि होइन।
बालेन शाहलाई भन्ने त एउटा शब्दै छैन मेरो त। हामी सबैजनाको, हामी सबै आवास क्षेत्रवासीहरू यति हर्ष विभोर छौँ कि बालेन शाहप्रति उहाँले अब काठमाडौँलाई गरेको, हाम्रै यही आवास क्षेत्रलाई गर्नुभएको ले त हामी त्यो शब्दमा बयान गर्ने उ नै छैन क्या। त्यति उत्साहित छौँ उहाँलाई भेट्न, देख्न, प्रत्यक्ष भेट्न, उहाँले गरेका कामहरू देख्दाखेरि सधैँ उहाँ त प्रशंसनीयमा नै हुनुहुन्छ।
दृश्यमा हिजोको झाडी जङ्गल आज बालेन शाहले बनाएको चिटिक्क पार्क देख्न सक्नुहुन्छ।
बुढाबुढी मान्छेहरूलाई पनि जो पनि हुन्छ यहाँ अब एक्सर्साइज गर्नलाई ठाउँहरू बनाइदिनु भयो बालेनजीले। महानगरपालिकाले चाहिँ राम्रो काम गर्नुभयो।
एकदम राम्रो। सर्वप्रथम त बालेन सरलाई सल्युट छ, किन भन्दा यो रेडन खोलाले हामीलाई एकदम गाह्रो भइरहेको थियो, सामाकोशी खोलाले। त्यो खोलालाई पनि आफ्नो बहावमा बग्नलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ।
मेरो नाम सङ्गीता श्रेष्ठ। बालेन शाहले उहाँले अरू ठाउँमा पनि यस्तै कामहरू गर्नुभएको छ, अरूमा पनि त्यस्तै यस्तै अब हाम्रो प्लानिङमा जस्तै अरूमा ठाउँमा पनि यस्तै खुला ठाउँ होस्।
र यो एक्सर्साइज गर्ने सामानहरू धेरै राख्नु भएको छ, त्यसको लागि हाम्रो यो नगरपालिकाको हाम्रो बालेन शाहज्यूलाई धेरै धेरै धन्यवाद।
पहिले उठ्नेहरूलाई भन्दा बालेनलाई नयाँ मान्छेलाई दिनुपर्छ भन्ने हिसाबले गरेको, अहिले चाहिँ हामी एकदम यस्तै लिडरसिप चाहिँ चाहिन्छ।
मेरो नाम चिरण पाण्डे र म त बाहिर बाहिर सुन्थेँ, अब यहाँ पनि उहाँहरूले यस्तो गर्नुभएको, आफ्नै क्षेत्र अगाडि गर्नुभएको धेरै खुसी छौँ हामी।
म शान्ति सराफ। ठाउँ त पहिला त अब एकदम खुल्ला थियो होइन, अब जङ्गल जस्तो थियो। अनि अब जस उहाँहरूले यहाँ अब सरसफाइहरू गरिदिनु भयो, नयाँ ठाउँ जस्तो बनाइदिनु भयो होइन।
मेरो चन्द्रप्रभा कोइराला। मैले चाहिँ यो जग्गा यहाँ 2048मा किनेको हो। यहाँ चाहिँ सबै खेतै थियो, सबै हामी ताइचिन धान रोपेर चिउरा खान्थ्यौँ, अनि केही पनि थिएन। अनि मैले 2052मा घर बनाएको हो यो टाउन प्लानिङमा, भर्खर प्लानिङ बन्न पनि सुरु भएको थिएन। अनि अहिले चाहिँ यति राम्रो भएको छ हाम्रो यो प्लानिङ, हामीलाई बस्नै खुसी लाग्छ। पहिलो टाउन प्लानिङ भन्छौँ हामी काठमाडौँको।
भनेको बालेनको कामले मक्खे हुनुहुन्छ?
एकदम खुसी हामी त। अहिले त हाम्रो एकदम पिच पनि भएको छ, अनि टाउन प्लानिङमा सफा सुग्घर पनि भएको छ। यहाँ स्विमिङ पुल हटाएको छ, अब यहाँ पार्किङको पनि व्यवस्था हुँदैछ। अनि यहाँ यति राम्रो यो एउटा जुन पार्क बन्यो नि, यसको लागि नि अब वडाले भनौँ न महानगरपालिकाले सहयोग गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसकारण यति सहयोग गर्ने महानगरपालिका त सधैँ हाम्रो मनमुटुमा छ र टाउन प्लानिङको जनताले त एकदम सम्झिया छन् हजुर बालेनजीलाई त एकदमै।
अर्जुना पाण्डे। त्यो चाहिँ एकदमै गर्नुपर्ने, ढिला भइसक्यो भन्छु म चाहिँ होइन, किनभने यो त हामीले आवास क्षेत्र भनिसकेपछि यहाँ चाहिँ विभिन्न किसिमको अफिसहरू, त्यसपछि पार्किङको प्रब्लम छ अझ मेन कुरा चाहिँ होइन। हाम्रो बाटोमा दुईतिर दुई साइडमा पार्किङ गर्नुहुन्छ, जसले गर्दा एकदमै असुविधा भइराखेको छ। अब त्यो चाहिँ एकदमै राम्रो काम हो, जति सक्दो छिटो त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्छु म। यसलाई आवास क्षेत्रलाई आवास क्षेत्रकै रूपमा रहन दिनुपर्छ भन्छु म।
सुशीला श्रेष्ठ। पार्क पहिला त एकदमै फोहोर थियो होइन, जङ्गल झाडी जस्तो, जङ्गल झाडीहरू थियो होइन तपाईँको। अब हामी यहाँ बस्दा आउँदाखेरि अहिले त एकदमै केटाकेटीहरूको लागि, अब हाम्रो लागि होइन, सबैको लागि यो टाउन प्लानिङवासीको लागि गंगबु आवास क्षेत्रको र यो बाहिर वरिपरिको लागि नि धेरै राम्रो भएको छ। हाम्रो यहाँ सक्छन् अब मान्छेले, अब पोस्टमा बसे पनि गर्न चाहनेहरूले चाहिँ धेरै गरेका छन्।
पहिलाकाले चाहेनन्,
पहिलाकाले भन्नु परेन, चाहेनन् पनि होला नि, गर्न दिएनन् पनि होला नि होइन हजुरको।
अब अहिले गर्न दिए अथवा उहाँले चाहे
होइन, मेन त आफूले चाहन पर्यो।
उहाँले चाहेपछि
चाहिँ सबै कुरा भयो होइन, किन भित्रै मनदेखि मैले यो गर्छु भनेर उहाँले अडिट कस्नु भयो नि जुन, उहाँको यस्तो कामको लागि हामीले धेरै सराहनीय छौँ।
मेरो दुर्गा बुर्लाकोटी देवकोटा। यहाँ चाहिँ एउटा नर्सरी थियो पहिला होइन, अनि नर्सरी पनि कस्तो भने अस्तव्यस्त अवस्था जस्तो थियो। तर अहिले चाहिँ यो अब पार्क बनाउने भनेर धेरै विवादहरू पनि आएको थियो। त्यसको बावजुद पनि यहाँ हामीले अब भूकम्प गयो, बस्न ठाउँ यताउता सबै चाहिन्छ भनेर हाम्रो यहाँ स्थानीय बासिन्दाले भनिसके पछाडि यहाँ घर जति नजिक हुनुहुन्छ उहाँहरूको नि अलि बढी फोर्स भयो। अनि त्यसबाट चाहिँ अनि महानगरपालिकामा गएर यहाँ पार्क बनाउँदाखेरि यहाँको जनतालाई आवास क्षेत्रवासी 450 घरधुरीलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पार्क बनाउन सफल भयौँ भनौँ न महानगरपालिकाको सहयोगमा।
ए, प्रोसेस गर्नुभयो र समन्वयमा यसरी बन्यो, यहाँसम्म पुग्यो।
समन्वयमै बन्यो। हजुर
अब एउटा जङ्गलको अवस्थामा रहेको यो क्षेत्रलाई अहिले पार्कको अवस्थासम्म पुर्याउनको लागि तपाईँहरू र महानगरपालिकाको समन्वयले काम गर्यो।
हजुर हजुर।
तर योभन्दा अगाडिको नेतृत्वमा पनि तपाईँहरूले पहल त गर्नुभएको थियो होला, कसैले यहाँ खासै चासो दिनु भएन भनेको बालेन शाहको दूरदृष्टिले चाहिँ यो पार्क बन्न सफल भयो, यसरी बुझौँ।
चासो दिनुभएको थिएन। हजुर हजुर हजुर, एकदम हामी दिदीबहिनी समूह हो यहाँको होइन।
हजुर
यहाँ मेन पहल चाहिँ हाम्रो समिति छ, गंगबुवा आवास क्षेत्र सुधार समिति छ।
हजुर हजुर
उहाँहरूले चाहिँ एकदम दिनरात खटेर उहाँ कार्य समिति टिमले चाहिँ अनि यो पार्क बनाउन सफल भएको हो।
हजुर। बालेन शाहको समन्वयलाई कसरी हेर्नुहुन्छ यो पार्क बनाउनको लागि?
एकदमै उहाँले चाहिँ अब जुन ठाउँमा पनि राम्रो आवास क्षेत्र, हाम्रो आवास क्षेत्र राम्रो आवास क्षेत्र भन्ने उद्देश्यले चाहिँ होइन, जुन ठाउँमा पनि राम्रो हुनुपर्छ, जनतालाई सर्वसुलभ भन्नाले बस्नलाई यस्तो हुन्छ नि, दैवी प्रकोप गएको बेलामा यसरी हामी बस्ने ठाउँ एउटा पार्कको व्यवस्था हुनुपर्छ, जहाँ चाहिँ हामी बस्छौँ नि यो आवास क्षेत्र अथवा कुनै पनि घरहरू बनाएर त्यहाँ चाहिँ यस्ता खुला ठाउँ पनि चाहिन्छ भन्ने कुरा चाहिँ लाई मध्यनजर गर्दै उहाँले यहाँलाई बजेट बनाइ पारिदिनु भयो जस्तो लाग्छ।
हजुर। जस्तो यो पार्क आफ्नो ठाउँमा छ, जस्तो यो आवास क्षेत्रभित्र पर्ने वर्कसपहरू पनि उहाँले हटाउन पहल गर्नुभयो, कवाडीहरू हटाउन पहल गर्नुभयो भनेको आवास क्षेत्र आवास क्षेत्र जस्तै भएको छ अहिले।
हजुर, एकदमै यस्तो राम्रो भएको छ कि सुन्दर आवास क्षेत्र भएको छ कि एकदमै राम्रो आवास क्षेत्र भएको छ। अहिले चाहिँ बल्ल पहिलो नेपालको पहिलो आवास क्षेत्र साँच्चै नै एकदमै उदाहरणीय आवास क्षेत्र जस्तो अहिले भएको छ। यहाँ पार्क छ, ब्याडमिन्टन कोर्ट छ, अनि चिल्ड्रेन पार्क छ, अनि ज्येष्ठ नागरिक पार्क छ होइन, सबैजनालाई।
फोहोर हुने कवाडीहरू छैन, फोहोर हुने वर्कसपहरू छैन।
अनि केही छैन। अनि अब यहाँ मेन पावर स्कुलहरूले चाहिँ अलिक डिस्टर्ब गरिरहेको थियो होइन, त्यो पनि हटाउनलाई कोसिस गरिरहेको छ। त्यो भएर एकदमै राम्रो भएको छ।
दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 अन्तर्गतको गंगबुवा आवास क्षेत्रभित्र बनेको नयाँ पार्कको दृश्य र त्यहाँका स्थानीयवासी उत्साहित भएको प्रसङ्ग हामीले जोड्यौँ। यस सँगसँगै हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गत कोटेश्वर क्षेत्रमा एयरपोर्टको छेउमा आगलागी भइसकेपछि बालेन शाहले लिएको एक्सन देख्न सक्नुहुन्छ। साथमा उनलाई सांसद सुनिल केसीले सघाइरहेका छन्।
यसले गर्दा दमकल पनि छिर्न पाएन, एउटा कारण। यहाँबाट टर्निङ आएर अब यो टहरो कसको हो के हो, यहाँको स्थानीयले हिजो धेरै बोले यहाँ आगो लागि हुँदाखेरि यस्तो यो यसको केही पनि छैन अरे भन्ने सूचना आयो। अब हो या होइन, अब यो घरबेटीलाई बोलाउनु पर्यो। यो केही पनि छैन। यस्तो हेर्नु चाहिँ भट्टी पसल हेर्नुहोस् त,
वडालाई जानकारी होला, वडा बुझ्नलाई सबै कुरा हो।
अनि यो घरबेटीलाई त बोलाउनु पऱ्यो नि। यहाँ धेरै जनताले गुनासो गरे यो तपाईँहरूको रहेछ, अब यसको नक्सा पास पनि रहेन रहेछ भन्ने सुन्यो। यसको यो जग्गाको मापदण्ड पनि यो उतापट्टि छ यतापट्टि होइन भने पेलेर बनाइयो भन्ने कुरा यहाँको पब्लिकले गरे। अब यो त
सबैको छ नि, हाम्रो मात्रै होइन, सबैको छ, लाइनै छ।
अहिले लाग्यो भने को कसको हो यो?
अब यहाँ तिमी हेर्नु न, सबै
नमस्ते, यो को कसको हो त? होइन, यो जसको छ त्यसको सबैको जान्छ। यहाँ नियम विपरीत त कोही दामे हुँदै हुँदैन नि।
एकजनाको मात्रै अब हो त, यो मात्र जाँदैन।
यहाँ धेरै हिजो आगो लागि भयो थाहा पाउनु भयो नि, होइन? यो तपाईँहरूको रहेछ, आगो लागि त्यहाँबाट भयो।
तर यहाँबाट होइन नि, उहाँबाट लागेको नि
यसको नक्सा पास, यसको लाल पूर्जा कहाँ छ?
घरमा।
नक्सा छ, लाल पूर्जा छ यसको। यहाँ धेरै पब्लिकले भने यो नियमभन्दा विपरीत बनिएको छ यो टहरो भनेर भनेका छन्।
पुरानो घरको त नक्सा हुँदैन नि त। अब यहाँ पुरानो घरको नक्सा त हुँदैन नि,
अनि त्यो त अब गरिसकेपछि पुऱ्याउन सक्नु भने ठिक छ, पुऱ्याउन सक्नु भने त्यो त भोलि नियम कानुनले सबै कुराहरू खोज्दै आउँछ नि।
नक्सा त हुँदैन। अब नयाँ बनाउँदा चाहिँ नक्सा बनाइन्छ,
हिजो यहाँबाट यो टर्निङबाट हिजो दमकल छिरेन, दमकल नछिरेपछि यहाँ स्थानीयहरू धेरैजना बसे। त्यो अब पहिलादेखिबाट कसले
यहाँबाट त होइन, दमकल त उतै फर्काएको हो नि त, यता गएको होइन नि त।
हेर्नु न, यहाँ दमकलको भिडियो छ नि मसँग,
होइन, म नि यहीँ थिएँ नि, दमकल त यता छिर्यो, यता त छिरिहाल्छ नि, यता बाटो छिर्दैन
दमकल छिर्यो यहाँ, त्यही त त्यहाँबाट टर्निङ हान्न पुगेन यो दमकल। यो यसरी हिजो यहाँ आगलागी भएको थियो।
अहिले।
यसको त हामी भोलि तपाईँलाई भने छ भने नियम सम्मत भइहाल्यो, कानुनभन्दा विपरीत गएर छ भने त कसैले पनि छुट पाएन नि।
अब होइन, मैले अघि भने त मैले पुरानो घरको नक्सा हुँदैन, नयाँ भएपछि बनाइन्छ होइन। अब 2-3 वर्षमा भत्किहाल्छ, हो कि भन्नु न।
कसरी भत्किन्छ 2-3 वर्षमा त?
अब भत्किँदैन, अब भत्किन लागिसक्यो, पुरानो घर हो, माटोको घर हो।
यो चाहिँ के छ यसको चाहिँ, यो टहरहरूको
अब यसको त त्यत्तिकै हो, सबैले बनायो, आफूले नि बनाएको त्यही हो, सबैको त्यही त हो।
यसको ए अरूले बनायो भनेर बनाउनु भयो।
दिदी नयाँ नयाँ घर बनाइसक्यो, नयाँ नयाँ घर भन्दा यति कति बढी आयो होइन, किन बढी आयो? अब यो मोड यस्तो छ, हिजो दमकल छिरेन, के हो एकचोटि हेरेर हो नक्सा पास भने छोडिदिन पर्यो, होइन अतिक्रमित भए भत्काइदिन पर्यो, यति।
दमकल समेत छिरेन त्यसो भए यहाँ।
छिरेन छिरेन, हिजोकै भिडियो फुटेजमा हेऱ्यो भने चाहिँ दमकल छिरेन, हिजो आगो लागेको त ठ्याक्कै थाहा भएन।
त्यति मात्र हेरौँ न, सबैको, तपाईँको मात्र भने होइन, यो सबैको पर्छ, यो तपाईँको मात्र मेरो मात्र भने होइन। नियमभन्दा विपरीत गरेर कसैले टहर बनायो? तपाईँले यो यसको पैसा तिर्नु भएको छ? कर तिर्नु भएको छ?
कर तिरेको छ नि, कर त नगरपालिका त्यो अलिअलि उठेको त्यही तिरेको नगरपालिका।
कहाँ तिर्नु भएको छ? कहाँ तिर्नु भएको छ? कहाँ तिर्नु भएको छ? कहाँ तिर्नु भएको छ भन्नुहोस् न, कर कहाँ तिर्नु भएको छ?
अब यसको
यसको कर तिर्नु भएको छ? कर तिर्नु भएको छैन? यो छ या छैन? नढाँट्नुहोस् है, मलाई सबै थाहा छ।
अब भर्खर भर्खर बनाएको होइन, अलिअलि तिरेको भनौँ न।
तपाईँले भर्खर नगरपालिकामा तिरे भन्नुभएको छ, कहाँ तिर्नुभयो? कहाँ तिर्नुभयो?
अब
तिरेको त थाहा होला नि पैसा। अघि त कागज सोध्यो भन्दै हुनुहुन्थ्यो, पैसा कहाँ तिर्यो? वडामा, नगरपालिकामा, संसद भवनमा?
यो तिरो कहाँ तिरिन्छ त्यहीँ भन्नु त?
कहाँ तिर्नुभयो त भन्नु न, कहाँ तिर्नुभयो? वडामा तिर्नुभयो? कहाँको वडामा निशा त होला नि त वडामा।
तिरेको निशा होला नि त।
वडाले दिएको कागजपत्र त होला नि त यहाँ।
यहाँ त पसलमा हुँदैन।
अनि वडाले दिएको कागजपत्र तपाईँको प्रमाणपत्र त पसलमा टाल्नुपर्छ नि त, त्यो पनि छैन कि वडाले दिएको छैन?
होइन, त्यो छैन।
होइन, जे हो त्यो त भनिदिनु न, थाहा त पाउनु पऱ्यो नि पब्लिकले। तपाईँले कर तिरिरहेछ भन्नुभयो, कर तिरेको छ कि छैन थाहा त पाउनु। ए घरको तिरेको, यसको छैन।
सूचना, सूचना, सूचना। यस एरियामा अनधिकृत रूपमा निर्माण गरी प्रयोगमा रहेका टहरा लगायतका संरचनाहरू यथाशीघ्र खाली गरी हटाउनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। अन्यथा काठमाडौँ महानगरपालिकाको नियमअनुसार कारवाही गर्ने बेहोरा जानकारी गराइन्छ। धन्यवाद।
यसरी बालेन शाहले एक्सन लिइसकेपछि, माइकिङ गरिसकेपछि यहाँको टहरा आफै स्थानीयवासीले हटाएको जानकारी आएको छ। वास्तवमा बालेन शाहले फिल्डमा डोजर उतार्नुभन्दा अगाडि कतिपय स्थानीयवासीहरू आजभोलि सचेत हुन थालेका छन् अथवा आफूले छोड्नुपर्ने ठाउँ छोड्न थालेका छन्।